सो अल राइट, ऐनी बजारबाट ल्याएर एउटा ज्याक पनि छोड्यो, माथि पनि गयो। यहाँ फोन स्विच अफ भएको थियो, अनि त्यो फोन चार्ज गरियो। अनि हाम्रो सर म गएर आयौँ भर्खर। घाम छ यार दोस्तै, घरमा काम हुँदैछ, फेरि बजार झर्ने पनि काम छ। हाम्रो सन्तोष सरसँग आएको, फेरि सन्तोष पनि माथि छ, एकैछिनमा जानुपर्ने हो। घाम छ अहिले, फेरि जति ढिला गऱ्यो उति घामले हान्छ कि फेरि दोस्तै यार। भइहाल्छ नि किन,
तपाईँलाई घरै छोडिदिन्छौँ कि।
होइन शुक्ला।
जाउँ जाउँ जाउँ, ठिक छ।
ल हुन्छ, राम्रोसँग जानु है।
ल
All the best, बिस्तारै चलाउनु है।
अब नानी कहिले आउने?
म त खै अलि दिनमा आउँछु होला साइँलो बुवा।
यहाँ के बनाउनु थाल्यो त थारो के हो?
त्यो थारो हल्का लच्किएको छ त्यहाँ,
ए त्यही उपरपालि लच्क्यो थियो है।
होइन उपर बाली होइन, थारो थारो। ल हस् अशोक सर, सबजना लाइक सेयर सब्सक्राइब हानौँ। म चाहिँ अब यहाँ हजुर हजुर त्यो नि लाने हो, हजुर लाने हो कर।
लाने हो त्यसमा राख्ने
अब हेरौँ। सी you every one, नयाँ भ्लगमा पछि पछिको भ्लगमा बिस्तारै जोड्यौँला। हाम्रो सरलाई च्यानललाई सब्सक्राइब हेरौँ, म यहाँ मेन्सन गरिदिन्छु।
ओके ल।
ल ल,
यो हाल्ने पो केमा हो यार?
ओहो यो त केमा लाने?
झोला अटाउँछ कर यो ठाडरी झोला बोक्न परो परो
तर फेरि तपाईँले त्यो केमा राख्नुहुन्छ? त्यो छोप्नुहुन्छ साइडमा?
यो म साइडमा सोध्छु।
अट्न त अट्ला, होइन राख्छु भनेको। फेरि अहिले फेरि माथि गाउँतिर गएपछि नि एकजना हुनुहुन्छ तपाईँलाई घरसम्म।
त्यो भए त उहाँले बोक्नुहुन्छ पछाडि गाडी झोला।
होइन होइन, त्यसको लागि भन्नाले तपाईँलाई चाहिँ जे होस् सेफ्टी पुऱ्याइहाल्यो नि।
यो विद्यालयको यहाँ बिहान 5 बजे।
तर तपाईँलाई साइलो बेला मैले धेरै पछि भेट्यो,
अस्ति पनि म सन्ध्याहरू गएको थिएँ, बुवा फेरि उता जानुभयो रहेछ।
तपाईँले छोड्नुभयो पिउनु यताउति।
मैले 5.5 वर्ष भयो नि त मैले छोडेँ।
ल खुसी लाग्यो, होइन एकदम राम्रो।
आउँदा नानीहरूलाई माइलो केटा बिहामा टन्न बोलाउने हो, माइलो केटा आउँछ
हजुर ल आउनु बस्नु न।
दसैँ आउने हो अरे।
हजुर
त्यहाँबाट म त मेरा पुराना टेन्डरतिरका त मेरो धेरै पुराना मान्छे हेर।
सबै त भयौँ कर।
त्यहाँबाट ऊ भयो कि ला होइन लु जाऊँ
ए लागेको तपाईँलाई। हजुर ल अडिनलाई
हल्लिन्न म त।
होइन न।
अस्ति कोटा मास्टरले लगेर गएका हुन्
हजुर
मलाई सन्धिहरूको।
अँ हजुर अँ
त्यहाँबाट कहाँ जानुभएछ भनेर बोक्न सोधेको, माथि जानुभयो त भने।
अँ
ए मैले उसलाई पेर्मे छोरीलाई सोधेको हुँ,
अँ
पेर्मे छोरीको चुइटाला कान्छीलाई सोधेँ, हाम्री मनकली पनि उहीँ थिए।
अँ कान्छीलाई अँ
त्यहाँबाट तिनीहरूले सोधेको दाइ कहाँ आउनुहुन्छ, दाइसित भेट हुनु पऱ्यो यसो भनेको त दाइ त आज त जेल कान्छा बुवा त कहाँ जानुभयो भने अहिले केटीले होला भने।
ए थोरै अगाडि बस्नु नि दाइ। हो अँ नलिकन बस्नु, त्यसपछि गइन्छ।
त्यहाँबाट ऊ गरेँ मैले
सो अल राइट एभ्री one, म चाहिँ अहिले डागवाङ चेनडाँडा घरदेखि अहिले चाहिँ यता पिउला रुख निस्किँदैछु। अनि जुन चाहिँ हाम्रो साइला बुवा हुनुहुन्छ यता, जहाँ चाहिँ पिउला रुख अलि तल्लो गाउँतिर पर्छ, उहाँको घर चाहिँ मलाई पुऱ्याउनु पर्ने हुन्छ। अनि बाटो अलि अफरोड छ, अनि पनि अपडाउन गर्न त गराएको छु। त्यो जहाँनिर चाहिँ त्यहाँ जुन चाहिँ बाटोमा भेटेको दाइलाई चाहिँ जुन ज्याकको लागि चाहिँ भनेको थिएँ, अनि नलगिकन गएर थिएँ, अनि फेरि पछि चाहिँ लगेर फेरि घर पुर्याएर म चाहिँ हाम्रो सन्तोष सर फेरि माथि छोडेको छु। अनि माथि सरलाई लगेर जानुपर्ने हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ, बाटो अफरोड छ। अनि खोलाहरूले भन्दा पनि बर्खामा पानी आएको पुलहरूमा अलि बाटो अलि यताउति भएको छ, बिस्तारै जानुपर्छ। त्यही नै हो, यस्तै छ बाटो। ल
पायो बाटो
यहाँ माटो जम्मा गर्दैछ क्या साइलो बुवा?
खोलादेखि सोहोर आइदियो यार।
हो कर अस्ति पानी परेर अलिअलि उस भएछ कि।
अलिअलि पानी त के पऱ्यो यार, ठुलै पानी आयो यार,
आउनु त ठुलो आयो पानी, यो चाहिँ ठुलो के भन्छ पँधेर गएर हो, जुन चाहिँ यहाँ चाहिँ अलि भल आउँछ कि यहाँ पानी आयो बेला चाहिँ।
अलि चाहिँ मार्नै फाल्छ यार यो।
अँ यहाँ बर्खामा चाहिँ अलि पानी अलि त्यस्तै चाहिँ छ के, आउँछ यहाँ अलि भल आउँछ ठुलै, त्यो कारणले चाहिँ अलि बाटो अशक्त भएको छ भनौँ। झन् रेगुलर डेजहरूमा भन्दा नि अलि यो बाटो चाहिँ आवजात गरिन्छ, त्यो कारणले चाहिँ बाटोहरू अलि त्यस्तो गाह्रो लाग्दैन। नै पनि नयाँ मान्छेहरूलाई त अलि डरै लाग्दो छ यार बाटो त टु मच। मैले चाहिँ यहाँ पिपलनेटा गएर फ्युल हाल्नु छ, थोरै तेल कम छ। घर पैसा मागेर यार, पैसा नभएर के गर्नु केटा, गाह्रो छ। सबै लाइक सेयर सब्सक्राइब गरेर सकेसम्म भिडियो अन्तिमसम्म हेरेर वाच टाइम our बढाइदिनु होला। च्यानल मोनिटाइज गर्नुपर्ने छ। घर यार पैसा माग्नुपर्ने यार, 22 23 24 वर्षको भयो, पैसा माग्दा नि लाज छ यार केटा, गाह्रो के भन्ने यार। पर्नेलाई थाहा छ, नपर्नेलाई त अब के हुने त नि, देख्नेलाई अब ओहो हिँडेछ बाइकमा भन्ने छ, गाह्रो छ नि यार। सिट, फ्युल पुरै लो भइसकेको छ यार। पिपलनेटा जाने अनि पिपलनेटा गएर हाल्नुपर्छ यार। सिट सिट सिट, पिपलनेटा गएर त्यस्तै कम्तीमा नि दुई लिटर हाल्छु होला। 2 लिटर हाले चाहिँ सन्ध्या गएर पुगिन्छ यार। किनकि यहाँ पिपलनेटामा 200 रुपियाँ लिटर छ कि, 200 रुपियाँ लिटर भयो भने त्यो बुढाले चाहिँ मलाई चिनेको आधारमा भएर 190सम्म दिन्छ, तर 190 मलाई एफोर्डेबल लाग्दैन कि। उहाँ बजार गयो भने 160मा मजाले लिटर हालिदिन्छ अनि ज्याउ हुन्छ नि यार। अहिले चाहिँ यहाँ ठ्याक्क चोकमा आइयो, पिप्ला रुखा भन्छ यहाँ चाहिँ। यहाँ यता फेरि पिप्ला रुखाको पुरै बाटो हो। गाह्रो गाह्रो गर्मी छ यार।
यत्नै नारायणका दोकान त्यहाँनिर रोकिनु है मलाई।
ए यहीँबाट झर्नु छ,
यत्नै हो, यत्नै रङ्गै राख्ने यत्नै हो।
तर पसल बन्द रहेछ।
बन्द भए मैले गर्छु, फोन गर्छु। ल जानु है नामरी।
ल हुन्छ साइले भाइ, आफ्नो ख्याल गर्नु है।
ल ल ल।
ल हाम्रो सन्तोष सर चाहिँ अलि अगाडि हुनुहुन्छ, उहाँलाई रिसिभ गर्न छ। हो साउन्ड ठिकै आयो होला। यहाँ यताउति यहाँ साइले बुवाले फेरि यहाँ यता कता कता छोप्नु भएको थियो, यहाँ जाकेटमा छोप्नाले हल्का साउन्ड यताउति तान्नेको छ कि जस्तो लागिरहेको थियो र, तर होप्स ठिकै आयो। हाम्रो गाउँतिरको अब त्यही त अनि माहौलमा यताउति परिवेशमा बसिसकेपछि आफूले चिने जानेको मान्छेलाई उठाउन पर्छ यताउति होइन, अनेक गर्नुपर्छ यार केटा। यही त हो गाउँतिरको बसेको भाइब्स छैन र, त्यही हो गाह्रो छ। म चाहिँ एकचोटि एकचोटि ब्याग पछाडि राख्छु। दाइले त्यहाँ फेरि कलरको पेन्टहरू लिनु भएको रहेछ, अनि पछाडि नअटेको कारणले चाहिँ आकस्मिक पछाडि अघि अगाडि राख्नु पऱ्यो, त्यही भएर अब यसलाई चाहिँ पछाडि राखेर मस्त जानुपर्छ। तर गर्मी छ यार, मैले यता चिटर सिटर हेर्दैन, यो अलि बाक्लो कपडा लाथेँ बिहान आउँदा चिसो हुन्छ भनेर, तर अहिले चाहिँ त्यति चिसो छैन, नभए तापनि गइन्छ बिस्तारै। गर्मी त अब बाइकमा भइसकेपछि हावा हल्का सोत लगाइहाल्छ। को को छ हौ यतातिर ढाकमातिर, कोही ओकल झुकल भिडियो ठोकेर जान्छ कि भन्ने कुरा हो। कोही छ भने यसो कमेन्ट गरौँ। नयाँ नयाँ कमेन्टहरू त कोही देख्दैन हो, म त खै पुरानै अलिअलि हाम्रो रेगुलर कमेन्टहरू देखिरहेको हुन्छु, तर देखिरहेको हुन्छु सरहरूको कमेन्टहरू जुन चाहिँ आइरहेको हुन्छ भनौँ न। कमेन्ट चाहिँ आउँछ हाम्रो, छन् दुई चारजना सरहरू, उहाँहरूले रेगुलर डेजमा कमेन्ट चाहिँ गरिरहेको हुन्छ। यहाँ चाहिँ सरलाई यहीँ छोडेको छोडेँ, लास्टमा ढिला ढिला भएर के के भइरहेछ के के भइरहेछ, म त यताउति गर्दा कामसाम गर्दा चेन्ज त ल्याएन, मन्दिर गएर गरौँला कसलाई।
चेन्ज पैसा लिएर होइन, यहाँ दिन होला क्या। यहाँ
ओहो म त ल्याएन नि यार,
लोकल जस्तो छ कि त्यही भएर।
कसकोमा
ए
कसकोमा रे?
यहीँ के
मैले नभए त्यहीँ डुके दाइले भनिदिन्छु कि तिनीहरूलाई, त्यो दाइले भनिदिन्छु कि उ त्यहाँ दाइले।
कता यहाँ ऊ
अँ यहाँ 100-200 रुपियाँ खुल्ला भएन भन्ने कुरा के गर्ने है?
दाइले दिन।
अँ पैसा खुल्ला भएन अरे कि? अँ हजुर फर्किनु ल दाइ।
पैसा त छ खुल्ला भएन कि सन्तोष? पैसा भयो खुल्ला भएन।
रहेछ।
ख्याल गरौँ है साथी, ख्याल गरौँ ल।
यहाँ हेर त यत्रो के, यहाँ हेर त, यहाँ कति लछारे त।
ओहो भुइँ ए च्यात्ते हो क्या, च्यात्ते जजु त्यहाँ टायरमा पनि छोयो ल अलिअलि। ल
झन् थोरै छोयो मजाले
पिपलनेट आइयो। अब यहाँ यतिकिन तेल हाल्न छ यार, तेल सिधै बाइकमा चाहिँ तेलै छैन। रन तेल हाल्ने हो। ओए ब्रेक छोड्यो जस्तो लाग्यो नि हल्का, बाइकले हल्का ब्रेक छोड्यो जस्तो लाग्यो, तर यहाँ गएर तेल हाल्न पऱ्यो साथीहरू। यहाँ दाइ हाम्रो भुवन सिंह दाइ कहाँ छन्? यतिकिन तेल हाल्न पाए मजा आउँथ्यो सिनमा सिस्टम। ओए ब्रेक छोडिरहेको बाइकले, यहाँ तेल हालेर जाउँ है। दाइ तेल छ, तेल हालौँ न 2-3 लिटर। आइ माथिभन्दा गर्मी त यहाँ पेदो रहेछ फेरि
यहाँ त गर्मी हो नि त भयो, यहाँ त चारैतिर टिनै टिनको छ। अनि
हो, तर अलि उस भयो जस्तो भएर नि होला। हजुर अल राइट, 3 लिटरले त बजार त पुगिन्छ क्या, मजाले पुगिन्छ होइन र?
बजार पनि पुग्दिनँ जस्तो छ स्पिडले।
किन तर तेल त यहीँ देखिएछ मेरो त बाइकमा, तर फेरि मिटर हेरेर कम देखाएर
यहाँ सही हुनु पऱ्यो यस्तो पत्थरमा।
खास छानेर हाल्नुपर्छ गर, मैले छान्ने बानी छैन फेरि आजकल। यहाँ फेरि विश्वास पहिले इस्तेमाल गरेर फेरि विश्वास गर भन्छ क्या, त्यस्तै
तल त चल्छ खासै
चल्न त चल्छ, फेरि पछि त्यो के अरे फ्युल पम्पहरू चेन्ज गर्नुपर्छ कि।
इन्जिनमा त्यही हो, नत्र त मेरो त बुलेट बाइकमा नि कति गएको
सो अलरेडी 3 लिटरले म बजार पुग्छु जस्तो लागिरहेछ। अब के गर्ने यार, तेल हाल्नै पऱ्यो, नहालिकन कहाँ हुन्छ र। ए तेल त माथि चाहिँ देखिरहेको हो नि त, अब त्यो भित्र खाली टन्ने हुन्छ क्या। ओए किन त्यस्तो हान्ने दाइ? कति रुपियाँ दिउँ?
हालेछु, सुरक्षित भयो क्या।
हजुर 190। सेट। सो यो चाहिँ पिपलनेटा सोलमारीको चाउमिन हो। यहाँ चाहिँ स्पेसली छ यार, सुकुटी चाउमिन हो यो चाहिँ। अनि को कोले खानुभएको नि यहाँ चाहिँ राम्रो छ यार एकदम, सुकुटी राम्रो हुन्छ, चाउमिन पनि राम्रो हुन्छ हुन त। यहाँको डिसेस चाहिँ सबै राम्रै हुन्छ उनलाई। त्यही भएर म पनि यसो भोक लागेको कारणले खाना खाइएको छैन अझै, त्यही भएर यसो खाएर बजार जानुपर्छ भनेर यति चाहिँ खाइहालौँ ल। खाएको ल, कोही खाने मन छ भने चाहिँ पिपलनेटाको सोलमारीमा आउनुहोस्। विथ हामी सर र म छौँ। सरले पनि अब पहिला एकचोटि आउनुभएको थियो, एक दुईचोटि आउनुभएको थियो, त्यही भएर त्यो अनुसारले चाहिँ यहाँको खाऊँ न त भन्ने कुरा आयो कि, त्यही भएर हानिदिउँ भन्ने कुरा आयो ल।